आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष पण्डित ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज श्री स्वस्थानी व्रतकथाको चौथो दिन चौथो अध्याय लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। म पहिलो दिनबाट नै प्रतिज्ञा अनुसार व्रतकथाहरू लिएर उपस्थित भइरहेको छु। तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञानहरू जान्न मन छ भने तलको नम्बरबाट सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई। अब तपाईहरूले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गर्नुहोला, किनकि तपाईँको एक लाइकले मेरो पावर चाहिँ दुई गुणा बढ्छ। र तपाईहरूले सब्सक्राइब गर्नुहोला र रातो अल नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला, किनकि त्यसले चाहिँ मेरो भिडियो शीघ्राति शीघ्र छिटोभन्दा छिटो चाहिँ तपाईँको मोबाइलमा चाहिँ पुगोस् र तपाईँहरूले हेर्न सक्नुहोस् भन्दै यही आग्रह गर्दै अब हामी चाहिँ भिडियोतर्फ नै लागौँ। सबै स्वस्थानी व्रतकथा श्रवण गर्नभन्दा पहिला हामीले प्रार्थना गर्ने गर्दछौँ। तपाईहरूले हातमा चन्दन, अक्षता, फुल लिएर नमस्कार गर्नुहोला। म चाहिँ प्रार्थना वाचन गर्छु। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेद। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुदुपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। यति भनेर चन्दन, अक्षता, फुल श्री स्वस्थानी व्रतकथाको पुस्तकमा अर्पण गर्नुहोला अथवा तपाईहरूको सामु पुस्तक छैन भने स्वस्थानी परमेश्वरीको मूर्तिमा पनि अर्पण गर्न सक्नुहुन्छ। अब हामीले चौथो अध्याय म वाचन गर्नेछु, तपाईहरूले ध्यान दृष्टिका साथ नमस्ते गरेर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादान दिने बेला भयो र विष्णुले महादेव आइहाल्नु होला भन्ने विचार गरी दक्ष प्रजापतिका घर गई बरियात लिएर जानुभयो। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गराइसकेपछि कन्यादान दिन तयार भए। त्यस बखत महादेव विषभाङ धतुरो खाई मात्नु भएकोले दक्ष प्रजापतिका घर जान बिर्सिनु भएछ। विष्णुले महादेव किन आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा सुम्पु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी अलमलमा पर्नुभयो। श्री महादेवलाई झट्ट याद आयो कि ओहो, सतीदेवीको कन्यादान दिने बेला हुन लागेछ भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा पुग्नुभयो। मलाई भिक्षा नदिई कन्या लिएर पनि दिए पनि शराप दिउँला भनी सन्यासी रूप श्री महादेवबाट आज्ञा भयो। श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो लगनको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेको सिंहासनमा बसाल्नुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने वरेणीले सुनको कमण्डलुले धारा दी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको त्यस्तो बेलामा पुग्नुभयो। विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हातमा सन्यासी रूप श्री महादेवको हातमा पुरा पारिदिनुभयो। यस्तो देखि दक्ष प्रजापतिले बडो दुःख मानी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यस अवस्थामा परे। यस्तो दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित विदा भई वैकुण्ठ जानुभयो। विष्णु जानुभएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गर्दा यस्तो भयो। वृद्ध सन्यासी स्वामी पाइस तैपनि सन्देह नगर, हामी।
छौँ, तँलाई हामी पालौँला, त यसैसँग जा। आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो पीर मानी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर के गरौँ, कस्तै कस्तै भए पनि बाबा महारथीले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य गरिन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सतीदेवी छेउ आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आजै आफ्ना घर जाउँ, तिम्रो बाबा महारथीसँग बिदा लेऊ। यस्तो आफ्ना स्वामीको आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र वरुणी छेउ गई, हे पिता माता, म आफ्नो स्वामीको घर जान्छु, बिदा दिनु हवस् भनी बिदा मागिन्। दक्ष प्रजापतिले र वरुणीले ज्यादै धैर्य गरी जा भनी बिदा दिए। सतीदेवीले आफ्नो ढोकभेट गरी आफ्ना महारथीसँग बिदा भई सन्यासी रूप महादेवका अगाडि लागेर गइन्। सन्यासी रूप श्री महादेवले बाटोमा चुपचाप लागिरहे। हिँड्दा एक्लोपन महसुस भयो होला भनी आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिले घरदेखि बाहिर ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल शरीर भएकी तिमीलाई परिश्रम भयो होला, सुस्त सुस्त हिँड। अचानक यस्तो आज्ञा सुनि सतीदेवी भन्छिन्, हे स्वामी, म त हिँड्न सकुला, हजुरको वृद्धावस्था छ, हिँड्दा परिश्रम हुन जाला, बिस्तारै बिस्तारै हिँड्नुहोस् भनी उनी अनेक अनेक रमाइला कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्धावस्थादेखि यी वृद्धावस्था भएका र यस्तै युवती मेरा स्वामी कसैले केही गरिदेलान् र मलाई हेरेर नै लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि पछि लागेर जाँदै कैलाश पर्वतमा पुगे। सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतको टाकुरामा एउटा खरको घर बनाइदिनुभयो र भन्नुभयो, हे स्त्री, मेरो घर त्यहीँ छ, आइपुग्यो भनी देखाउनुभयो। भित्र जाऊ, भोक लागेको होला, केही खाऊ, मलाई परिश्रम भएको छ, म एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबाको दक्ष प्रजापतिको घर सम्झी यस्ता सुवर्णको घरमा बसेकी मलाई आज यस्तो खरको घरमा बस्नु पर्यो भनी ज्यादै पीर गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई सारीको छेउलो आँसु पुछी घरभित्र पसी हेरिन्। त्यहाँ उनले सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचोले माकुराको जालो मिल्काइन्, कसिङ्गर लगाइन्। फेरि स्वामी जागा होलान्, के खान दिउँ भनी खानेकुरा हेर्न जाँदा केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेवक सुतेको ठाउँमा आई गोडामुनि बसिरहिन्। तब चार पाँच दिनपछि श्री महादेव जागा भइबक्स्नुभयो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, यस्तो गरे तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भनी नाना तरहले रिसाउन लागे। आफ्ना स्वामी सन्यासी रूप श्री महादेवले नाना तरहले रिसाउन लागेको देखि सतीदेवीले हस्याउलो मुख गरी सन्यासी रूप श्री महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले भण्डारामा जे भएको मिठाई त्यसलाई खाएँ, बरु हजुर के खानुहुन्छ भनी सोधिन्। सतीदेवी कस्तो भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख पारी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यस्तो सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणा मूर्ति सन्यासी रूप श्री महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्यातेर भित्र गई हेर भन्नु भएपछि सतीदेवी भन्छिन्, हे स्वामी, भएको घर भत्काएर नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउनु, फेरि हजुर वृद्ध अवस्था भएको छ, स्त्री जाति कसले बनाइदेला। यस्ता सतीदेवीले सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठ्नुभयो र खरको भित्तामा लात्तीले हानी लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्न जडान भएको सुवर्णले बनाएको यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला ठम्याइनन्। सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शनका लागि चोकमा डाक्नुभयो। हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ भनेर भन्दा सतीदेवीले हवस् भनी पोतिदिन। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्पष्ट दी जस्तो वर्ण भई विश्वेश्वर मूर्ति दर्शन दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बगाइन्। म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाए भनी फुलको माला गलामा पहिर्याई तीन फेर परिक्रमा गरिन् र त्यहाँ उपरान्त शिवभक्त स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थोऽध्याय। हरि हरि हरे नमो नमः। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो चाहिँ चौथो अध्याय समाप्त भएको छ। तपाईहरूले अन्तिमको प्रार्थनाको लागि हातमा चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोला। म प्रार्थना अध्ययन गर्नेछु। ओम उपनयतु मंगलवः सकला जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दिव्यै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद्। अनन्य चेतसा भक्त्या श्रुत्य यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरीम्। यति भनेर श्रोता र वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरे। आफ्नो मनका मनोकामना, आफ्नो मनमा लागेका कुराहरू श्री स्वस्थानी परमेश्वरीसँग माग्नुहोला। तपाईका मनका इच्छाहरू मनोकामनाहरू अवश्य पनि पूर्ण हुनेछन्। श्री स्वस्थानी व्रतकथाले तपाईको मनोकामना अवश्य पनि पूर्ण गर्नेछन् भन्ने आजको चतुर्थ अध्याय यहीँ समाप्त भएको छ र हामी पाँचौं दिन 5 अध्यायका साथ भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन्छौँ। हस्त नमस्ते, शुभ दिन।